फ्यामिली बोकिरहेको छ आज त। ल
यहाँ चाहिँ नराख्ने, त्यहाँ ल राख्ने भनेर।
ल अब त्यो भोज पनि खाइन्छ, पहिला मम्मीले टिका सिका लाऊँ अनि हेरौँ न होइन मम्मी के हुन्छ।
गर्दैन हालिदिन्छ।
गर्दा के हाल्छ गर्दा त त्यो गोजी होला होइन। ए ल 5 भनेको 500।
5 गोजी भयो होइन।
खानेकुरा चाहिँ ढक्कै बन्दैछ। माछा हेर्छु नि, चिकन उता यता ल के के बनायो भन्यो नि। हाम्रो छेत्रीहरूमा छुट्टै हुन्छ, नेवारहरूमा छुट्टै बन्छ नि है। अब मम्मी टिका लाउँदै जानु हुनुहुन्छ, म नै जति जान्छु। जाँदैछ ल दादा, हुँदैन ल, चुक्लो होला ल, चुक्लो होला। बचाऊ, कहाँ गएको थियो र बचाउनुलाई? बचाऊ बचाऊ रे बिहान। ल आऊ आऊ ल। ल मेरो दाइलाई आज फेरि मेरो दाइलाई जे सोधे पनि एन्सर त ब्ल्याट ब्ल्याट हो। ए दाइ हो कि भन्नु त फरक खाँदैन, जे सोधे पनि फरक खाँदै खाँदैन क्या हाम्रो। फेरि हजुरले जे सोधे पनि एन्सर त आइहाल्छ हाम्रो।
अलरेडी त्यो बनी बनाउ हुँदैन।
बनी बनाऊ हुँदैन। बालेनले के बोल्छ र?
राजनीतिदेखि लिएर कुटनीतिदेखि लिएर आइटीकोदेखि लिएर।
मेरो सानोलाई हेर्छु नि मैले कहाँ हालिदिएको छु बिहानै। बचाऊ बचाऊ भन्दा थियो, हुँदैन हुँदैन ल बचाऊ बचाऊ रे, के बचाऊ? ल टाउको अड्किन्छ के भन्या मान्दैन यसले। हुँदैन ल, चुक्लो होला ल, चुक्लो होला। बचाऊ, कहाँ गएको थियो र बचाउनुलाई? बचाऊ बचाऊ रे बिहान। ल आऊ आऊ ल, बिस्तारै आऊ ल। ल बचाऊ भन्ने होइन, ढोक खोल ल, ल खोल भने मान्दैन मेरो भाइले नि। आऊ ल बिस्तारै, आऊ ल बिस्तारै। के रे ट्याक्कै म भित्र फ्रेस हुनु लाग्थ्यो, ए गरेर चिच्याएर रहेछ भान्जा। अनि त्यस भएर ल हजुर सबैलाई good morning, welcome back to my channel. चिया खानु भइसक्यो होला है, म त उठाएको छु, ओइसँग ढक्क मिलाउँछु अनि गएर चिया खान्छु। लुगा हेर्नु नि मेरो भद्रको, ल यता पनि छ। अब ढ्याक्कै सब मिलाउँछु अनि माथि गएर मम्मीसँग एकचोटि भेट्छु, चिया खान्छु अनि लाग्छु। ओके गाइज, मैले बेडसिट पनि ठ्याक्कै सबै मिलाएँ। हेर्नु न कतिवटा ब्ल्याङ्केट छ मेरोमा, एउटा दुईवटा माथि तिनवटा। हाम्रो यता त खतरा चिसो छ क्या, यो तिनवटा ओढ्दा जस्तो बिहान चाहिँ कस्तो खुट्टा चिसो हुन्छ, त्यही भएर मैले दुइटा मात्रै ओढ्थेँ। मम्मीलाई भने एउटा अर्को पनि मगाएको क्या। मैले चाहिँ यो माथिको तन्ना ब्ल्याङ्केट र मुनिको ओढ्थेँ होइन, यसले नपुगेर मम्मीलाई भन्ने चाहिँ यो मगाएको क्या बिचको। खतरा चिसो भयो नि, सुत्नै नसक्नु भएर। अनि चाहिँ फर्स्ट एड बक्स, अस्ति मेरो खुट्टामा घाउ हुँदा साइनले मलाई ल्याएर दिएको क्या, जिजा मसँग छ फर्स्ट एड बक्स। ए ल हेर्छ नि, साइन रेग्मी रे, क्लास 6 बी रे, रोल नम्बर 26। ल मेरो पनि चाहिँ सब फिलिङ गरेर यता पनि। ल यो टेबल चाहिँ किन यहाँ राख्यो भने भान्जाले उता खेल्नुपर्छ। मेरो रुम चाहिँ यही हो। ल भान्जाले यता खेल्नुपर्छ अनि ठोकिन्छ भनेर चाहिँ यो टेबल चाहिँ यता राखेको। अब गएर म मम्मीलाई भेट्छु। के भने अरे भाइ, फेरि पिटा खानु खोज्यो हो?
पक भनिदेऊ मामा, पक भनिदेऊ।
पिटा खानु खोज्यो हो?
होइन भनिदेऊ।
अनि किन न्यु खोज्यो त मसँग?
खोजेको भनिदेऊ, खोजेको भनिदेऊ, पक भनिदेऊ मामालाई, पक भनिदेऊ।
यसलाई म पिट्दिउँ? पिट्दिउँ भन्दा ल ल अरे, जे नि ल भन्छ।
नाइ भनिदेऊ, नो भनिदेऊ।
के रे पिल्ला यहाँ पिलो, के पिलो भने त केही बोलेको बुझेन सिँगाने।
चिया खाइसु मामा भनिदेऊ।
अब म चिया खान जानला माथि जाने हो, मामालाई भेट्दा आउँछ है त।
म नखाने भनिदेऊ।
भन्छ यहाँ बस्छ, म चाहिँ एकचोटि माथि गएर मन तातो पानी ढक्कै खान्छु। मेरो मम्मी सिलौटो पिन्दै हुनुहुन्छ, द्वाङ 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 मुनिसँगै सुन्छ सिलौटो पिनेको मम्मीले। अनि यो हाम्रो कप क्या, जमाना जितेको फर्स्ट पनि भयो, हामी सेकेन्ड पनि भयो क्या। दुइटै कप एक ठाउँबाट उठाइदिएँ, त्यो पनि मैले बगेर आएँ। ए मम्मी चाहिँ सिलौटो हान्दै हुनुहुन्छ। एकचोटि मम्मीसँग गुड मर्निङ भनौँ न होइन, मम्मीले के भन्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्छ मेरो मम्मीले। के हो मम्मी, सिलौटो हान्दै हुनुहुन्छ है? ए मुलाको अचार बनाउँदै हिँड्छ? ल ल ल ल ल।
के गर्नु गुड मर्निङ।
अनि
हजुरहरू सन्चै हुनुहुन्छ? अब चिया खाइसक्नु होला, हामीले पनि खायौँ, हजुरले खायो, हजुर भर आइसक्यो होइन।
हजुरले खानुभयो? हजुर। अनि बोल्छ त
हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
म पनि सन्चै छु।
सेयर कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला है।
ए ल, मेरो मम्मीले केही नबोल्ने यति चाहिँ बोल्नुहुन्छ। यहाँ आयो भने मेरो मम्मीले कन्ठै पार्नु भइसक्यो। त्यति चाहिँ मम्मीलाई मैले क्यामेरा देखाउनु पाएन, बोलिहाल्नुहुन्छ क्या। ल पिन्दै हुनुहुन्छ अचार, मिठो खानुपर्छ हामी। ल आज चाहिँ केटाहरूले भेटौँ भनेर भनिरहेको थिएँ, केटाहरू नभेट्ने पनि धेरै भयो, त्यस भएर माथि आज फ्री भयो छौ भने जाउँ न त माथि डाँडामा भनिरहेको थियो खाना। अनि हामी अहिले एकछिन आऊ त्यहाँ माथि जान्छौँ हाम्रो देवी भएको ठाउँमा। ल अनि काको रेस्टुरेन्ट चाहिँ यता छ। ल बल्ल आज थोरै क्लाउड देखाएको छ क्या है, ल क्लाउडै देख्छैन। भ्याली झन् हेर्नु न कस्तो ब्रड देखाएको छ। हेर्नु मम्मीलाई ठ्याक्कै भेटेँ अनि आएँ। ए म त आज मेरो छिमेकमा बेच्छ नि त। ल हेर्छु न, हो चाहिँ तल हो रे, म त्यही जाँदैछु बाटोमै। ल आज मेरो काकाको बेहो, काकाको छोरीको। ल अनि मेरो घर चाहिँ यता, अनि मेरो छिमेकको घर यता। आज हामी बेसान मेरो दिदीहरू छन्। बाटोमा जति कसरी लाइन गाडी आइहाल्छ। ल ढक्क यहाँ कुर्सी बस्नुहुन्छ नि बेहुला बेहुली होइन। ल ठ्याक्कै तलतिर जाने त भोज चाहिँ तलतिर भन्नुभएको थियो, एकचोटि तलतिर गएर आउँछु नि। ल बाटोमा हाम्रो त फेरि यस्तो हो नि त हाम्रो टोलमा त। ल केही भयो कि बाटो क्याप्चर हो हाम्रो त। गाइज अघि मैले हजुरलाई भनेको थिएँ नि मेरो घर अगाडि बे काकाको छोरीको भनेर, अनि पार्टी चाहिँ यहाँ हो क्या, रोड तल। टक्क साथीकोमा कफी पनि खाएँ, अनि यसो हेर्न एकछिन त आउनु पऱ्यो होइन, अनि त्यस भएर आएको टक्क। ल भोज चाहिँ हाम्रो यतापट्टि छ है। मनिषलाई पनि भेटेको थियो, कति भएको थियो नभेटेको, त्यहाँभित्र छिरिरहेको थियो। ल बन्दैछ त्यहाँदेखि बिहान नेवारहरूको बिहे हो, फेरि के के हुन्छ हुन्छ नि त सिस्टममै।
ल ल भयो ल।
टक्क हुँदैछ हाम्रो। अब म एकछिन टक्क आउँछु यहाँ, दिउँसोतिर आउनु पर्ला है। ल सब काम हुँदैछ त्यो यहाँ। तल साथीकोबाट घर पनि आएँ, त्यहाँ एकछिन बिहेमा पनि बसेँ, त्यहाँ भोज बनाउँदै हुनुहुन्थ्यो। आफ्नो छिमेकी घर थियो, एकछिन पनि टाइम दिनु परेन होइन, आफूलाई पनि चाहेको बेला टाइम दिन्छ नि त, त्यो हेर्नु पऱ्यो नि त। मम्मी खाना हाल्छ है मलाई, अनि भोज खान जाने होला, भोज त तल रहेछ कि के हो, जानुपर्छ?
ल ल जानुपर्छ, गोडा टिका लाउनु पर्यो, पैसा दिन पर्यो, त्यसो खाएर भोज खानु गर्नुहुन्छ।
ए त्यतिको भोज खान पाउँदैन है। ल ए ल ल
छोरीको बिहे हो नि त, आज छिमेकीमा बिहे छ, के गर्नु हजुर, अब हामी त अलिअलि खाएर जानु।
अँ ल ल खाना हाल्छु मलाई। हजुरले खानु भएको भएन खाना है, ठ्याक्कै नै जन्तीहरू पनि आइसक्नु भएको रहेछ क्या। ल मेरो घरबाट चाहिँ यस्तो देख्छ माथि। ल भित्र हेर्छ न पूजा भएर ठ्याक्कै बाटोमा क्या, भोज चाहिँ तल छ नि। ल मान्छेहरू छ नि। अब ढक्क म नि खानसाना खान्छु, अनि के हुन्छ हजुरलाई देखाउँछु नि। म त खानसाना पनि ढक्क खाएँ, अनि बेमा ढक्क आएको। मेरो घर चाहिँ मेरो सानीमा मैले खाना खाइरहेको हेर्छु नि त।
कर चाहिँ यस्तो ठिक छ क्या दाइले होइन, ठ्याक्क
कवित दाईको कट ठिक छ, सुमन दाईको कट हेर्छ नि आज कस्तो भयो बेमा बा सुरसुर लाएर हाम्रो दाइ चाहिँ हो भएर। ल अब ढक्क हुँदैछ हाम्रो चाहिँ बे।
पहिलेदेखि हिरो होइन
ए पहिल्यै हिरो है
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
है, त्यो म बच्चा भएर म नचिना होला दाइ।
मैले जो पाएँ त्यो चिनेको भए
दुई तिनवटा इन्टरभ्यू लिनु दाइसँग हो
दाइ त पहिलेदेखि नै हिरो हो र अब पहिला म बच्चा थिएँ दाइ, अलिकति यङ हुँदा, अनि त्यो भएर म नचिना होला। के हो दाइ?
प्रश्न कहाँबाट उकाउने म अन्त्य सुरु गरेन, अन्त्य म गरिहाल्छु नि।
ए हुन्छ हुन्छ दादा हुन्छ।
ल, के प्रश्न छ भने त्यो सोध।
ठुलो गर्नु
अनि
प्रश्न त मलाई के सोध्ने होला प्रश्न ल मेरो दाइलाई आज।
डाउट लागेन,
फेरि मेरो दाइलाई जे सोधे पनि एन्सर त ब्ल्याट ब्ल्याट हो।
जे सोध्दैन त्यो फरक खाँदैन, फरक खाँदैन।
ए दाइ हो कि भन्नु त फरक खाँदैन, जे सोधे पनि फरक खाँदै खाँदैन क्या हाम्रो।
फरक
फेरि हजुरले जे सोधे पनि एन्सर त आइहाल्छ हाम्रो,
अलरेडी त्यो बनी बनाउ हुँदैन।
बनी बनाऊ हुँदैन। बालेनले के बोल्छ र
राजनीतिदेखि लिएर कुटनीतिदेखि लिएर आइटीकोदेखि लिएर जम्मै
सबै सबै बालेनले के जवाब फर्काउँछ र हाम्रो दाइले त्यस्तो जवाब फर्काउनुहुन्छ, स्वाइ स्वाइ दिइहाल्ने एन्सर त।
त्यो नसक्न नि सक्छ मेरो
एन्सर क्वेसनै सोधेन।
दाइ मैले नसके पनि मैले अस्ति अस्ति सोधेको थिएँ नि त दाइलाई, मलाई थाहा छ दाइले कति फर्काउनुहुन्छ भन्ने एन्सर, क्वेसनको एन्सर।
के अरे अबको यो राजनीति मोड कस्तो तपाईँलाई के छ यो बारेमा?
खतरा फर्काउनुहुन्छ। के छ दादा?
अब यो राजनीतिको बारेमा अहिलेको यो विश्लेषण।
विश्लेषण
अँ थोरै बोलिदिनु पर्छ दादा ल हजुरले।
अहिले चाहिँ अब जेनजी रेभोल्युसन पछि चाहिँ देश चाहिँ अहिले अनेलको स्थितिमा छ।
हजुर हजुर हजुर
अब यो अनेलको स्थिति र सङ्क्रमण कालमा यो बाहिरी हस्तक्षेप बढ्न सक्छ।
हजुर, त्यो चाहिँ ठिक हो दाइ।
यो बाहिरी हस्तक्षेप भन्नाले भारतीय विस्तारवाद र पश्चिमीहरूको ग्रान्ड डिजाइन हुनसक्छ।
हजुर हजुर,
यसमा नेपाली जनता सचेत भएनन् भने चाहिँ हामीले चाहिँ बाहिरी हस्तक्षेप बढेर बाहिरी सेनाले हामीलाई प्रयोग गर्यो भने हामीमाथि चाहिँ बाहिरी सेनाले बुट बजार्न सक्छन् हाम्रो छातीमाथि।
भएन चाहिँ गयो दादा। हो
नेपाली जनता चाहिँ चनाक हुनुपर्छ र जहिले पनि टाढो हुनुपर्छ।
अँ
चाहिँ बाहिरी हस्तक्षेप रोक्नको लागि चाहिँ हाम्रो आन्तरिक समस्या हामीले नै मिलाएर जाने हो।
टाटो बाटो हुनु पऱ्यो दादा। हजुर,
कसैलाई निषेध गर्न सकिँदैन, कसैलाई बहिष्कार गर्न सकिँदैन, त्यो कसैलाई रोक्न सकिँदैन, त्यो नागरिक अधिकार हो, ह्युम्यान राइट्स भन्छ।
कसैलाई रोक्न सकिँदैन। हजुर दादा,
मानव अधिकारको हामीले चाहिँ पालना गर्दै यो शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गरेर देशलाई अनिलको परिस्थितिबाट छुटकारा दिलाई शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गरेर देशलाई चाहिँ निकासा दिनुपर्ने आजको आवश्यकता हो।
बचाउनु पऱ्यो। हो ल, मैले भने होइन दाइलाई क्वेसन सोधेँ, कपिल दाइले, मैले चाहिँ क्वेसन आएन, कपिल दाइले ठ्याक्कै सोध्नु भयो अनि दाइले एन्सर दिइहाल्नु भयो। ल
अब के अब यो तपाईँको चुनाव हुन्छ त? अब
चुनाव हुन्छ हुँदैन दादा?
चुनावको बारेमा केही बोलिदिनु होला।
यो चुनाव चाहिँ शान्ति सुरक्षा र कायम भयो भने सबैले दल दर्ता गर्छन्। विप्लवले पनि अब विप्लव जस्तो त्यो उग्र क्रान्तिकारीहरूले त
दुई चारै कमेडी हो क्या दाइहरू। हुन्छ त्यो आफूले चाह्यो भने दादा, चाह्यो भने सबै हुन्छ नि होइन?
अनि तपाईँहरूको
चाहनु पऱ्यो क्या, हामीले चाहनु पऱ्यो।
पार्टी पनि के चुनावमा भाग लिनलाई अहिले
त्यो
हजुर दाइ, त्यो हाम्रो पार्टीको नाम
तपाईँहरूको दुई तर्फी ऊ भइरहेछ, तपाईँको उतापट्टि तपाईँको संविधान विघटनको पनि कुरा भइरहेछ तपाईँको।
त्यो हाम्रो हाम्रो होइन होइन, अब यो हाम्रो पार्टीको त।
हुन्छ। यहाँ बिच बाटोमा बसेर फोटो सोटो सबै आफ्नै टोलो आफ्नो टोला जे गरे पनि हुन्छ, नराम्रो गर्नु भएन राम्रो गर्नु पऱ्यो, जे गरे नि हुन्छ। ल हेर्छ न बाटोमा हाम्रो फोटो सेसन हुँदैछ।
काम लाग्यो, रमाइलो आयो।
हजुर हजुर, मसला ससला बाँड्नु भयो क्या नेवारहरू त, हाम्रो छेत्रीहरूको बाँड्छ चाहिँ त्यो मसलाहरू त्यहाँ हाम्रो छुट्टै हुन्छ है।
हाम्रो अर्कै त्यो के
हाम्रो आइसक्रिम,
ए हाम्रो के क्रिम रे? आइसक्रिम। ए आइसक्रिम बाँडिन्छ उहाँले भन्नुभयो हाम्रो आइसक्रिम बाँडिन्छ अरे।
हाम्रो टिका लगाएर खानमा पऱ्यो नि।
ए उहाँहरूको चाहिँ मसला ससला दिनुहुन्छ रहेछ। ल
उहाँ धेरै जस्तो यस्तो राम्रो राम्रो अझै यो
अँ ल हेर्छु न
यो अलिक सुकमा लाग्ने कि।
बेहुलीको भाइ। ओए राज भाइ, ल ए बेहुलीको भाइ हिरो भएर बसेछ अनि यता चाहिँ दाइ बेहुलीको। गाइस हामी चाहिँ मम्मीहरू छ त यहाँ, एक त हाँस्छ त। अब हामी कहाँ बेमा जान्ला होइन?
बेमा खेलाउनु पऱ्यो
ल अब हामी बे चाहिँ यतापट्टि हो। अब ढक्क मुनि गएर टिका सिका लगाइदिनु पऱ्यो नि बेहुला बेहुला। अनि त्यो भएर मैले मम्मीलाई बोकेर जानु आज, मम्मीसँगै जान्छु म, कहिले साथीहरूसँगै जानु होइन।
देखि
सबजना यहाँ हुनुहुँदो रहेछ। अब म र मम्मी चाहिँ जान्छौँ तलतिर होइन मम्मी? ल जाऊँ। ल बिहे गर्छ हाम्रो यही हो।
जग्गा हुँदैन के?
ए जग्गा हुँदैन रे, अनि त्यसबाट नगाडेर यता पछाडि हो नि।
उयो काले घर बुझ के त्यो आएको हो, जाउँ हिँड्नु।
ल जाऊँ मम्मी। ल मैले मेरो फ्यामिली बोकेर हिँडेको छु आज त। ल हेर्छु।
यहाँ चाहिँ नराख्ने, त्यहाँ ल राख्ने भने अरे।
ल अब त्यो भोज पनि खाइन्छ, पहिला मम्मीले टिका सिका लाऊँ अनि हेरौँ न होइन मम्मी के हुन्छ।
गर्दैन हालिदिन्छ
गर्दा के हाल्छ गर्दा त त्यो गोजी होला होइन? ए ल 5 भनेको 500।
5 गोजी भयो होइन, 5000।
ए 5 हालिदिन्छ ल मेरो मम्मीले। अब म हजुरहरूलाई मुनि गएर भेट्छु। ओके।
हाम्रो छिमेकी हो, हामी छेत्री,
ए अँ हाम्रो छिमेकी अँ उहाँहरू नेवार हो क्या, अनि त्यस भएर अब त्यो नेवार नेवार नेवार
त्यस्तो न्यार भन्नु हुँदैन भने, न्यार भन्नु हुँदैन भने उ भन्नुपर्छ, श्रेष्ठ भन्नुपर्छ।
के भन्नुपर्छ? ए ल नेवार भन्नु हुँदैन श्रेष्ठ, नेवार भन्नु हुँदैन श्रेष्ठ भन्नुपर्छ अरे।
त्यो त होइन नि, यता
यता हो। ल हामी चाहिँ यताबाट जाँदैछौँ।
यता भने यता।
त्यहाँ हुनुहुन्छ। मैले आज ईश्वर काकालाई पनि भेटेँ, काका र मेरो आज सँगै भयो यहाँ छिर्नुमा। ल त्यहाँ हाम्रो घरमा थोरै तल हो क्या यो पार्टी चाहिँ। नातो बजादे आमै आइसक्नुभयो। ल मान्छेले खान थालिसकेछन्। मनपर्छ टिका सिका त्यसपछि धक्का खान्छौँ। खानेकुरा चाहिँ ढक्कै बन्दैछ। माछा हेर्छु नि किन उता यता ला के के बनायो भन्यो नि। हाम्रो क्षेत्रीहरूमा छुट्टै हुन्छ, नेवारहरूमा छुट्टै बन्छ नि। अब मम्मी टिका लाउँदै जानु हुनुहुन्छ, म नै जति जान्छु। नाति छ ल दादा। ल त गाइस, मम्मीले ठ्याक्कै टिका लगाइदिँदै हुनुहुन्छ। मेरो टिका लगाइदिनु नि मेरै मम्मीले हो। ल
चिने होला नि हामीलाई त होइन।
मम्मीले ठ्याक्कै टिका लगाइदिनु हुनुहुन्छ। अब ठ्याक्कै टिका सिका लगाएर नि धक्का खाने हो क्या। मम्मी र म भनेर त एउटै त हो नि होइन? पायो मम्मी?
हजुर,
पायो?
हामीले सुपारी पायौँ।
हजुर, सुपारी पाउनु हो मम्मीले। गाइस यो भ्यू हेर्नु न, अझ रातिभर देखिएन क्या राम्रोसँग, नत्र हिमाल बवाल देख्छ भने। ल हेर्छु नि कस्तो बवाल देख्छ। राति भयो क्या, एक साइडलाई अघि नै आउँछु भने लच्छुले यहाँ फोनै नलाग्ने गरिदिएर। ओइ लच्छु तैँले हेर्छ नि भिडियो होइन, पक्तालाई म त त्यसलाई कुरेर बसिरहेको थिएँ, त्यो आएन। मुनि भोजसोज खाएँ अनि टक्क एक्सर्साइज गर्नुको लागि चाहिँ आइपुगेको थिएँ क्या। म अस्ति नै हजुरलाई चाहिँ हिमाल देखाउँछु देखाउँछु भने बिर्सेँ बिर्सेँ। ल यताबाट चाहिँ नि भ्यालीको भ्यू यस्तो यस्तो बेलुका होस्। अस्ति नै झन् त्यो सूर्य के अरे घाम लागेको बेलुका दिउँसोतिर यस्तो बवाल देख्छ यार, त्यो क्यामेराले त्यति राम्ररी क्याप्चर गर्नु पाउँदैन क्या, त्यस्तो बवाल देख्छ भने ठाउँ। अहिले चाहिँ घाम ठ्याक्कै राति पनि भयो। म कुनै दिन हजुरलाई फेरि देखाउँछु नि। आकाश हेर्छ नि कस्तो कस्तो भएर। अनि हाम्रो मन्दिर, यो मन्दिर पनि ल ठ्याक्कै रेडी हुँदैछ। अब त्यहाँ माथि पनि छाना जस्तो राख्नुपर्छ है देवीलाई छेक्नको लागि। रेडी हुँदैछ, रेडी भएपछि बवाल हुन्छ, उयो राख्नुपर्छ है। मान्छे बाहिरको मान्छेहरू कति टिकटक बनाउन आउँछ नि अरे। अब हामीलाई लाग्दैन बाहिरबाट मान्छेहरू कस्तो टिकटक बनाउनु यहाँ आउनुहुन्छ भने। ठाउँ चाहिँ हाम्रो ठाउँ नै भाइरल भइसक्यो जे होस्। अनि बिल्डिङ चाहिँ बन्न अझ बाँकी नै छ, अझ 2-3 राउन्ड बाँकी नै छ यार मेरो। सुई सुई हान्छ नि घर ल त गाइस ठ्याक्कै बेहुली जाँदै हुनुहुन्छ, गीत सुन्छ नि एकचोटि, ठ्याक्कै बन्नुभयो गीत। मान्छेहरू छ नि हेर्नलाई। ल ठ्याक्कै जानुभयो। ल म कहाँ पुगेर आइसकेँ भर्खर। ल ठ्याक्कै जानुभयो। ल ठ्याक्कै सक्यो अब बिहे पनि। अब मेरो बिहे हेर्नु है चाँडो। ओए साने, तिमी चाहिँ बल खेल है बिहेको बेला है। हात हात। ल सबैजना गयो। ल अब बसमा आउनुभएको थियो। ल हेर्नु न कहाँ बस्नु लाग्छ। ल यहाँ बसेर टिभी हेरेको छ, म टिभी हेरेर आएँ नि, उसले पनि यहाँ बसेर टिभी हेरेर आयो। यो फ्याँकेर हेर्नु न। ल मेरो सानो साने हेलो गरिदेऊ। ल हामी टिभी हेर्छौँ, मेरो सानो यहाँ बसेर हेर्दैछ। आज मम्मी पनि हुनुहुन्न, मम्मी पनि सानो मम्मीको घर जानुभयो क्या अघि बेमा गएर म र मम्मी अनि टिका सिका लगाइदिएर मम्मी ठ्याक्कै सानो मम्मीको घर जानुभएको छ। मम्मी भोलि आउनुहुन्छ अरे। आमा खै माट होइन, आमा त सानो मम्मीको घर जानुभएको। अँ ल त गाइस म हजुरलाई अब अहिले भेट्छु। खाना खाने हो खाना
गरिहाल्यो तपाईँलाई।
है। पापुले उ लिँदै हुनुहुन्छ क्या तिमीलाई मोमो, मोमो खाने पनि होइन हजुर?
राति खाने रे के?
ए राति खाने मोमो? साथी
साँच्ची भन न।
के भन्छ, साथी बनायो कि साथी बनायो के बनायो भने
साथी,
साथीलाई भेट्ने भने त साइनले नि उसले साथी साथी रे।
ए साथीलाई भेट्न गएको रमेश?
अँ
ए को भेट्न गएको?
ल गाइस अब हामी चाहिँ खाना खाँदैछौँ। हजुरले खानुभयो कि भएन, अब खान्छ नै खान्छौँ अनि ड्याङ सुत्छौँ। Okay, good night, see you tomorrow.